6:30 बजीदेखि क्या चेकिङ के भक्तपुरतिर पुरा स्पिड टेस्टहरू हानिरहेछ, चिटहरू हानिरहेछ है। के हो यो बिहान बिहानदेखि छ त। यहाँ एउटा सुरुङ मार्ग रहेछ है गाइस, त्यो चाहिँ मलाई थाहा भएन कहाँ जाने हो, थाहा हुनेहरूले कमेन्ट गर्नु होला। स्कुटरलाई चाहिँ अलिक गाह्रो पर्छ होला डबल लोड है। पानी पऱ्यो बेला चाहिँ सकभर स्कुटरहरू चाहिँ लिएर नआउनु होला। अब सोलो आउँदै हुनुहुन्छ भने चाहिँ राइडरहरूलाई केही फरक पर्दैन है। मऱ्यो मऱ्यो।
पशुपति खाएर पशुपति जानुपर्ने, तर हामी लटरम्बेश्वरमा एकदमै लटरम्ब।
भास्कर बिहान।
हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरू सन्चै होला। मलाई पनि आराम छ। आज भनेको जुलाई 19 है, 6 बजेर 32 मिनट गएको छ बिहान है। अहिले चाहिँ हामी निस्किन लागेको छौँ लतरम्बेश्वरको लागि। त्यो एउटा बहिनीले चाहिँ कोलाबोरेसन भिडियो बनाउँ भनिरहेको थियो, अनि त्यस्तै क्रममा कतै घुम्न जाउँ भनिरहेको थियो। सो हाम्रो भाइ समीर भाइ उतै बस्छ होला। अहिले चाहिँ हामी कोटेश्वरमा भेट्ने कुरा गरेको छौँ। अब को हुनुहुन्छ कस्तो हुनुहुन्छ त्यहीँ गएर भेटौँला है। सो let's go, भगवान्ले हाम्रो रक्षा गरून् है। सो सबैको मेरो भ्युवर्सहरूको प्लान चाहिँ 6 बजे निस्किने भएको थियो, तर ढिलो निस्क्यौँ है। सो गणेश भगवान् ढोक्यौँ, यात्रा शुभ रहोस् मेरो, सबैको रक्षा गरून् मेरो पनि। अनटेस्ट बाइक। सो अलिकति अलिकति कुद्नुपर्ने हुन्छ है, अनि उता त फेरि बिस्तारै जानुपर्ने हुन्छ नि त। सो त्यही भएर हो है। पेट्रोल चाहिँ हिजो बेलुकै हालिसकेको थिएँ मैले है। कोटेश्वरमा गएर भेटौँला है गाइस। 6:30 बजीदेखि क्या चेकिङ के भक्तपुरतिर पुरा स्पिड टेस्टहरू हानिरहेछ, चिटहरू हानिरहेछ है। के हो यो बिहान बिहानदेखि? सो यहाँ चाहिँ बहिनीहरूले कोटेश्वरको भाटभटेनीमा भेटौँ भनेको थियो। सो उतै गएर चाहिँ भेटौँला है। अब आइसक्यो त आइसक्यो होला, फोन त आएको थियो। अब कसको आएको, हाम्रो समीर भाइको आएको हो कि? त्यसो पुल तल गएर बसौँला है। सो गाइज फाइनली 7 बजेको छ, अहिले भर्खर हामी निक्लेको छौँ, हामीले बहिनी भेटेको छौँ है। अहिले एकछिनपछि इन्ट्रो आउँला है, त्यहाँ हाम्रो एउटा साथी पनि कुरिरहेछ। सो उतै गएर भेटौँला है।
यो के छ मेरो?
यो मान्छे चाहिँ खतरै हो है, 2 बजे प्रोग्राम सकेर आएर होइन 4 बजे उठ्ने यहाँ साथीहरू है।
बिहान बिहान त भोक लाग्दैन। यो सायरा यो दुईजनाले गर्नु हो क्या, लास्ट आउँछ।
मलाई त अलमोस्ट निन्दै लागेको छैन नि। हाम्रो अगाडि बहिनी चाहिँ होइन 4-5 दिनको लागि ट्र्याकै हिँडे जस्तो गरेर ब्याग बोकेर आएछन्। ब्याग देखेर तर्सिरहेको म त।
रेनकोट छ भन्छ छन त। यस्तो त डर लाग्दैन मलाई।
यसो मेरो भ्लगमा आइ गरिदिनु त।
गर्नु पर्ने पख्नु अहिले।
नै अहिले गर्ने हो, यहाँ आउनेछ, यहाँ हेलो गर्नु त छ त।
होइन, यहाँ त हुँदैन।
गाइज अहिले चाहिँ हामी चिया खान लागेको छौँ। हाम्रो मैले भनेको थिएँ नि सायरा बहिनी है, अनि हाम्रो सिस्टर हुनुहुन्छ यहाँ यता। सो हाम्रो खड्की ब्रो चिन्नुहुन्छ होला नि। सो म छु, हाम्रो एउटा अब साथी हुनुहुन्छ। हामी चाहिँ अब सर्ट सर्ट टाइपको लिन्छौँ। यो चाहिँ हेटौँडा जाने बाटो कति टाइम लाग्छ दाइ? यताबाट हेटौँडा कति टाइम लाग्छ?
3 घन्टा भने।
65। म अहिले जानु लागेको छु गाइस, हाम्रो स्वामीले बाइक चलाउनु लागेको छ। सब देखाइदिने हो, सब देखाइदिने हो। सो let's go guys, अब फेरि हामी अब कहाँ गएर खिच्छौँ है। अफरोड सुरु भयो जस्तो छ अलिकति। हाम्रो समीर भाइ चाहिँ मजाले आउँदैछ। के होइन जाउँ।
यस्तो गर्ने टाइम भयो सायरा।
गाइज अहिले 8:30 हुन लागिसक्यो। हामी चाहिँ अहिले बाटोमा फोटो भिडियो सुट गर्दैछौँ। हाम्रो साइरस है।
मेरो इन्ट्रोको लागि त्यो साथीहरू, अब हामी ब्याङ्क लुट्नको लागि जाँदैछौँ।
ओके
क्या बोला तूने?
इसकी गारंटी मैं नहीं दे सकता।
सो let's go guys. सबैको लटरम्बेश्वरको यात्रा जस्तो लागिरहेछ है। सो दामी। तर यस्तो रोडहरूमा चाहिँ अहिले यहाँ स्टोनहरू दिइरहेको थियो है, त्यस्तो नगरिदिनु होला। अहिलेसम्म चाहिँ हामीले चाहिँ पिच पनि भेटिरहेछौँ, अनि हल्का ठाउँमा चाहिँ अफ रोडहरू पनि छ होइन। बाटो चाहिँ दामी डेडली देखिरहेछ यताबाट है। यो सिनहरू सिनेरीहरू चाहिँ दामी लागिरहेछ मलाई। नेपाल त ब्युटिफुल नै छ होइन, नेपालको धन हरियो वन भने सुने होला नि त, यही हो गाइज।
सो ल्यान्डस्लाइडहरू पनि भइरहेको चाहिँ धेरै ठाउँमा देखेको छु। सो अहिले बर्खाको टाइममा चाहिँ होस गरेर आउनु होला तपाईँहरू आउँदै हुनुहुन्छ भने। अब हामी चाहिँ तल गएर त्यो पुल छ एउटा, अनि त्यो पुलबाट चाहिँ माथि जाने भनेको थियो। हाम्रो राइडरहरू कहाँ पुग्यो? सो गाइज हामी चाहिँ बागमती पुल आइपुग्यौँ है। अब यहाँबाट 10 मिनट 15 मिनट चाहिँ बाइक राइड गर्नुपर्छ भन्ने सुनेको थिएँ मैले। सो यो पुल बिग्रिँदाखेरि चाहिँ यो माथिको पुल जानुपर्थ्यो अरे है बाइकबाट। बागमती खोला अब सबै बिग्रेको बाटो, यहाँदेखि चाहिँ अफरोड सुरु। सो गाइज हामी चाहिँ राइड जानुपर्छ होला यहाँबाट। यो चाहिँ हेटौँडा जाने बाटो भयो। सो यसले कहाँबाट घुमायो फेरि? यहाँबाट लटरम्बेश्वर गाइज। ए दुधे खोला पुरा दुध जस्तो बगिरहेछ। खोला चाहिँ दामी रहेछ, सेतो पानी। यहाँ एउटा सुरुङ मार्ग रहेछ है गाइज, त्यो चाहिँ मलाई थाहा भएन कहाँ जाने हो, थाहा हुनेहरूले कमेन्ट गर्नु होला। म्यापको भरमा जाँदैनौँ हामी, आफ्नै गुगल बोकेर हिँड्छौँ है। Follow me. Don't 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 don't, तपाईँ खुट्टा नदेख्नु है। गाह्रो चाहिँ छैन गाइज, पसिना चाहिँ अलिअलि आउँदो रहेछ है। बुझ्नुभयो नि तपाईँहरूले। स्कुटरलाई चाहिँ अलिक गाह्रो पर्छ होला डबल लोड है। पानी पऱ्यो बेला चाहिँ सकभर स्कुटरहरू चाहिँ लिएर नआउनु होला। अब सोलो आउँदै हुनुहुन्छ भने चाहिँ राइडरहरूलाई केही फरक पर्दैन है। सो एउटा ठाउँ चाहिँ अलिकति टफ नै रहेछ है। यो चाहिँ चिज भिडियोमा भन्दैन, So detail vlog. Darling बाइक माथि नै जान्छ जस्तो नि,
जान्छु सोचेको भ्लगमा पनि मैले त्यही देखाएको थिएँ।
माथि नै जान्छ होला बाइक।
बाइक माथि जान्छ यार। खै हाम्रो पनि त्यही सोध्नलाई बसिरहेको।
बाइक जानु त जान्छ होला, अब कहाँसम्म जान्छ?
जहाँ जान्छ त्यहाँसम्म लाने नि अब। के अरे अब? हो यहाँ छ न्यु दाइ, घन्टाको म अन्टाको न्यु होला बाइक
बाइक जाँदैन ब्रो, बाइक जाँदैन। सोध्नु भएन त, पानी चौचौहरू ल्याउँ सोधौँ। मेरो त हिँड्नुभन्दा अगाडि खुट्टा दुखेर आयो त भाइ। पेट कडा।
मुसा मरिसक्यो मान्छेको पेटमा मुसा हुन्छ।
खाना कति बजी खानुभएको भन्नु त?
हेलमेट उता छ, बाइक उता छ, सबै छ त्यहाँ।
खाना हिजो राति त कति बजे खाएको थिएँ मैले? 8 बजीतिर खाएको हो।
तपाईँको स्टोरी मैले सुने, राति उठेर पनि खाँदै खानुहुन्छ रे।
छैन खाएको, भोक चाहिँ लाग्छ क्या मलाई।
यहाँ सिस्टरले चाहिँ के भन्नुभयो भने कालो कुकुरलाई खुवाउनु पर्छ अरे होइन। यहाँ म अघिदेखि सँगै आएको मलाई देखेन।
आफ्नो बिलाइ
दाइ बिचरा दाइले कुकुर पाले यार।
मेरो राहु जान्छ कि अब हेरौँ।
है यतिको रमाइलो चाहिँ हुनुपर्छ है। सो हामी चाहिँ यहाँबाट चाहिँ हिँड्नलाई कति रे समेत हाम्रो भाइ पहिला पनि आइसकेको थियो, 1 घन्टा।
यताबाट 1 घन्टा, ए यताबाट 1 घन्टा होइन, यताबाट हिँड्नु पऱ्यो भने चाहिँ 2 देखि 3 घन्टा लाग्छ। अब होइन माथि नै देख्दैन डाँडा, उयो डाँडा भने जस्तो लाग्यो।
उ त्यो डाँडो त होइन। सो हामी गयो भने म्याक्सिमम् मैले चाहिँ हामी 10-15 मिनट मात्रै बाइक लानु मिल्छ यहाँ पसलको दाइले भन्नुभएको। यहाँबाट कोही झरे या लड्यो भने म जिम्मेवारी छैन। भिडियोमा भनिदिएको छु है मैले।
त्यस्तो नभन्नु न दाइ।
जानु न यहाँ अगाडि कहाँ।
जाउँ जाउँ ल दाइ, हेलो भन्नु।
हेलो हेलो हेलो,
जुवा जुवा ल।
हामी चाहिँ अब माथि जाँदैछौँ होइन?
बाटो खतम छ भने।
छैन
जान्छ।
बाटो चाहिँ यता अलि अप्ठ्यारो अप्ठ्यारै छ। ए ए आयो उदेन, उदेन ब्लक, उदेन ब्लक। बिचरा।
के को बिचरा, 2 घन्टा भइसक्यो हिँडेको, अझ बिचरा अरे।
2 घन्टा होइन, बिहान 7
पावर देख्नु
पावर त चाहियो नि त।
7 बजी भनेपछि 10 बजी 3 घन्टा भयो नि हिँडेको।
सो गाइज हामीले चाहिँ बाइक यहीँसम्म छोड्यौँ है, अब हामी हिँड्दैछौँ।
मेरो पनि त
गर्मी चाहिँ वाइल्ड गर्मी भइसक्यो है। कति गर्मी भइरहेछ, कति गर्मी भइरहेछ तपाईँलाई सिस्टर?
गर्मी भएछ।
नाचिरहेछ पुरा, माथि गएर पुरा त्यो नाच निक्लिन्छ एकछिनपछि।
टक्कर हुँदै बजिरह।
दाइ बोकेर लानु न भन्छ।
म एकदमै मलाई भन्न चाहन्छु यार, यहाँ यात्री पदयात्री मलाई भन्न चाहन्छु, यता पनि पोखरा, यता पनि पोखरा।
के भन्ने, 10 मिनटमा त्यहाँ बोकेर लानु न। फाइनल्ली है, अब भ्लगरबाट चाहिँ अब गाइड गर्नु पर्ला जस्तो छ है, धेरैलाई बाटो थाहा छैन रहेछ। यो बहिनीलाई पनि मैले पनि फर्काएको है माथिबाट।
क्या बोला तूने?
मैंने वही बोला। ए बाटो हिडन बाटो रहेछ है, घाँस रहेछ।
डोरा the explorer भन्थ्यो। अब
सो अलिकति माथि जानुभयो भने चाहिँ पार्टी एउटा देख्नुहुन्छ, त्यहाँ बाइक त्यहाँसम्म चाहिँ आइपुग्छ। पानी पऱ्यो बेला चाहिँ रिस्की हुन्छ है गाइस। हामीले चाहिँ जसो तसो लिएर आयौँ, पानी परेको थिएन नि त। घन्टार बाटो हिँडाइदिएछ हो भनेको छ।
सबैजना
फर्किने चाहिँ कोही छैन, बाटो भुले जस्तो लाग्यो हाम्रो बहिनीहरूले पनि होइन जस्तो लाग्यो भनेर पनि हामीले पनि माथि गेट देख्यौँ है। यसो बाइक चाहिँ अब कहाँसम्म जान्छ गएर सोधेर अनि जाने सोचेछौँ, सायद जान्छ पनि होला, हामीलाई थाहा छैन। अब फर्किने कोही छैन नि त, सो हामी पनि कन्फ्युज भयौँ होइन। सो प्रायः मान्छेहरू उतै गइरहेछ, सो let's go त्यतै। हामीलाई यस्तो डाँडा चढाइदियो है, यो खड्कीको काम हो। मैले कतिचोटि होइन भनेको यो खड्की माने होइन, यहीँ हो यहीँ भनेर लगेर ए केही सुनेन है तिमीहरूले।
अब यहाँबाट फेरि हाम्रो पदयात्रा सुरु हुँदैछ, आरम्भ फेरि।
सो गाइस हामी चाहिँ यस्तो बाटो जाँदाखेरि होइन लोकल भाइहरूलाई चाहिँ है नलजाइकन नरिसाइकन होइन एकचोटि यसो सोध्ने बानी चाहिँ गर्नुपर्छ होइन भाइ, नत्र यसरी भुलेर हामी यसरी है मेहनत गरे हुन्छ है गाइस।
अनि यसरी किन्नु पनि पर्छ, यहाँ यसरी बेच्न आउनुहुन्छ, किन्नु नै पर्छ। 100 रुपियाँको यति झोला आउँछ साथीहरू, एकदम अर्ग्यानिक होइन, आफ्नै बारीको भन्नु होइन। आउनुभयो भने किन्नु होला कृपया साथीहरू, जसको देखि उहाँको मात्रै नभएर जसको पनि छ किनिदिनु होला।
चोर्ने चाहिँ होइन है केटा फेरि बारीमा। सो गाइस हामी नासपाती ब्रेकपछि हामी फेरि हिँड्दैछौँ है।
फोटोहरूमा
सबैको हातमा नासपाती छ है गाइस।
त्यस्तो सबै नभन्नु है भाइ।
ए यो बहिनीको छैन है।
नास्पति खाएर पशुपति जानुपर्ने, तर हामी लटरम्बेश्वरमा एकदमै लटरम्म
भास्कर बिहान चल
नास्पति लिन आइपुग्नेवालामा छौँ।
आजकल भलाइको जमाना छैन, झन् बाटो देखाइदिए केही हुँदैन, कपिराइट म
गीत बजिरहेछ, गीत
कपिराइट परेका, कपिराइट।
हटाइदिन्छु म, ब्याकग्राउन्ड साउन्ड ठुलो गरिदिने। मलाई त पेटै पो कुरा गर्छ त यार, झन् बचाइदिएको यार यिनीहरूलाई भएन। यो बहिनी त झन् हात लानु है केटा।
बिचरा यहाँ नानीहरू यो साइडमा आउँदैछ, यसरी पब्लिक हाल्नु। म पनि हाल्नु के पुगेको छैन हामी यार। तपाईँ पनि सँगै हिँड्नु
धेरै गाह्रो चाहिँ छैन गाइस, पसिना आउँदैन होइन,
आइ गर्ने क्यामेराम्यान जल्दी से फलो करो,
हिँड्नु रे हिँड्नु।
फोकस तर होला नि। तपाईँको नासपाती खै त?
फलो करले।
यहीँ छ, खाँदैछु।
देखाउनु त। Enjoy guys, have a bite.
या
कतिको गाह्रो छ?
एकदम सजिलो छ, पसिना मात्र।
ओ हेलो।
हात मात्र कहाँनिर म त भाइ।
कसम कस्तो कवडे मान्छे, जहाँ गए पनि मैले बोल्दिनँ भन्छु है गाइस, मनै मान्दैन कि मेरो। गुड्का खाएर फ्याँकेको छ, बरु खाने हो नासपट्टि खाएर फ्याँको होइन, यो त कुहिने चिज हो नि त, नकुहिने चिज चाहिँ नफ्याँक्नु भने कति भन्छु म, सुन्दैन केटा। तिमीहरू खतम रहेछ गाइस। झर्ना आयो झर्ना, ओ रिफ्रेसिङ।
टाउको एकचोटि भिजाइदिन्छु।
यो पानी खाने हो, म त पानी खाने हो। गाइस यो चाहिँ कुण्ड रहेछ है, कुण्ड, I mean कुण्ड लेखिरहेको छ महादेव कुण्ड भनेर है। भीमफेदी 8 मकवानपुर रे गाइस, नाइस। महादेव 4।
मेरो बहिनी त कस्तो कालो देखेँ यार, मुख धोएर मेकअप गरेछ त।
म त जुगा देखाउनु लाग्यो होला भनेर मेरो साथको
नेचुरली ब्युटी भन न तिमीले।
तर यो टाइम टाइम चेक गर्नुपर्छ है।
लामखुट्टे त त्यहाँ मऱ्यो मऱ्यो मऱ्यो, ठ्याक्कै मऱ्यो।
तपाईँले मलाई धेरै डिस्टर्ब।
ल जाउँ, हामी दुईजना गइदिउँ।
हामी
हामीले बाइक पार्क गरेको ठाउँबाट अलिकति 5-10 मिनट माथि हिँडिसकेपछि यो महादेव कुण्ड भन्ने झरना आउँदो रहेछ र यो झरनामा मुखसुख धोएर चिसो भएर फ्रेस हुँदाखेरि हामीले चाहिँ एउटा कुरा सम्झ्यौँ। हामीले बाटोमा खानुलाई किनेको चाउचाउहरू सबै हामीले चाहिँ बाइकमै बिर्सेको रहेछौँ र फेरि हामी बाइक भएकोतिर जाने निर्णय गऱ्यौँ र फर्किँदाखेरि बाइक पनि लिएर आउने निर्णय गऱ्यौँ कि बाटो त्यति रफ चाहिँ लागेन, पानी पऱ्यो भने चाहिँ अलिक डेन्जर हुन्छ, तर जहाँसम्म पुग्छ माथिसम्म नै जाने भन्ने सोच्यौँ।
गऱ्यो भने त्यस्तै हो क्या, फर्किँदा कुदिरहेको छ।
गाइज एउटा गीत सुन्नु भएको छ तपाईँले, देउराली उकाली चरेर, यहीँको होला
ल ल जाउँ जाउँ।
होइन? सो हामी चाहिँ अब यहाँ देउराली भन्ने ठाउँमा आइपुगेका छौँ।
ऊ त्यो देउराली उकाली
यो बहिनी चाहिँ ए 24 घन्टा mobile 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 mobile, दिक्क लाग्दैन तपाईँलाई?
bike चलाउन आउँछ नि होइन लेडिजहरूलाई?
गाइज यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ, यहाँबाट हिँड्ने भनेको छ। तलकै लोकल दाइहरूले चाहिँ यहाँ 45 मिनट लाग्छ अरे है, हामीलाई चाहिँ 1 घन्टा लाग्न सक्छ भनेको थियो, तर हामीलाई चाहिँ बढी लाग्छ।
बढी लाग्छ, 15 मिनट कति ज्यादा लाग्छ लाग्छ तपाईँलाई?
हाम्रो सायरा बहिनी चाहिँ घुमिरहेको हुन्छ, उसलाई चाहिँ कम लाग्छ होला, मलाई थाहै छ नि गाइज, घरबाट निक्ल्यो बाइक, उसलाई चाहिँ लाग्दैन होला भने।
टाइम लाग्छ होला।
के गरे मैले क्यामेरामा देखेँ तर ओके।
सायरा बिङ सायरा दाइ,
यहाँ बाटो चाहिँ यस्तो रहेछ है।
That's real side.
सो अहिले पानी पर्न लाग्यो, हामीलाई तनाव। सो जाउँ गाइस,
न कसैले चितुवा लिएर जाला फेरि।
के भन्छ यार, यहाँ साँच्चै आउँछ हो,
टुरिस्ट,
पुलिस
यहाँ साँच्चै
नेपाली टुरिस्ट
यहाँ साँच्चै आउँछ है, साँच्चै आउँछ रेलमा हो
साँच्चै आउँछ यहाँ। त्यही भएर
के आउँछ?
चितुवाहरू नौर।
आयो भने भगवान्को दर्शन गर्न धेरै गाह्रो हुन्छ दाइ, जहाँसुकै भए पनि।
अच्छा ओके गाइज, केही पाउन केही घुमाउनु पर्छ रे
यति सजिलै कहाँ आउन पाइन्छ त? तीर्थ यात्रा भनिसकेपछि हर हर भोले नमो शिवाय भन्नु छैन, नमो शिवाय भनेर
शिवको होइन, शिवको
गाइज। एनर्जी भाइ, एनर्जी बढ्दैछ है मेरो,
एनर्जी त भयो। मैं तो थक गई।
अझै हिँड्नुपर्छ माथि। गेट चाहिँ देखियो, हामी पल्लो डाँडा चढेर देखेको गेट है त्यो है।
हो यो देखेको
उतैबाट त्यही देखायो नि त, त्यही देखायो मैले गाइज।
खै मैले त त्यसरी पनि टाढा
हात्ती बोकेर
ए टोक्नु
दाइको त
गाइज, यो चाहिँ भीमफेदी अरे, महादेव टार, मकवानपुर, लटरम्बेश्वर महादेव प्रवेशद्वार रे।
ढुक्क यही अलि मजाले हिँड्यो भने
अब यहाँबाट हामीलाई कति लाग्छ, कति लाग्छ दाइ माथि?
लगभग आधी भयो तलबाट।
आधी अनि कति टाइम लाग्छ होला?
ए 1-1.5 घन्टा हिँड्नु, कति चाँडो हिँड्नुहुन्छ अब त्यसमा भर पर्छ।
यहाँबाट 1-1.5 घन्टा
आधी पनि।
ए हामीलाई त आधी घन्टा लाग्छ, अगाडि अघि दाइले भन्नुभएको थियो। त्यही आश लिएर जाने हो गाइज। त्यसमा प्लस 30 मिनट र होइन अर्को प्लस 20 मिनट गर्ने हो, ठ्याक्क पुगिन्छ। बोक्न म सक्दिनँ भन्दैछ।
20 रुपियाँ पर्छ कि 50 रुपियाँ यत्रो बोकेर
20 रुपियाँ कस्तो सस्तो यार, यो त माकसम सस्तो भयो 20 रुपियाँ त है।
जाँदा चाहिँ
50 रुपियाँ।
50 रुपियाँ चाहिँ वर्थ it हो यहाँसम्म, किनभने हिँडेर बोकेर ल्याउनु पर्छ नि त यति। तर यो कफी चाहिँ बोक्नु पर्ने थिएन, यो प्लास्टिकमा छ, पानीको हो अलिकति है कस्टिङ।
जुत्ता खोलेर हिँड्न मिल्दैन भने
सानी नानी छ, दिँदा पनि फरक पर्दैन, 50 रुपियाँ।
100 रुपियाँ दिँदा नि हुन्छ मलाई त।
यस्तो यस्तोमा हुन्छ है।
एकदमै निन्द्राले गाह्रो पारिसक्यो, त्यही भएर।
मान्छेहरू यहाँबाट चढ्नु लागिरहेको थियो।
त्यही भएर बिहानै हुनुपर्छ कि यस्तो ठाउँहरू त।
मुखै देखेको छैन त।
Cheers, coffee break.
ल निन्द्रा हराएर जाउँ केटा। जुगाले पनि ऊ नानीलाई टोक्या हो, साइलेन्सर पनि उसलाई नै पोल्या हो।
अब त्यो जुगा मरिसक्यो, तर बी पोजिटिभ हुन्थ्यो, म जस्तै हुन पाएन मेरो रगत खाएर।
अब म यहाँ धेरै नबसौँ है, जुगा आउँछ, जाउँ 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 जाउँ।
जाने हो।
उफ्र
ए जुगा
होइन भने छैन छैन।
दाइ नभन्नु न के कस्तो होला।
फाइनली डस्टबिन आइपुग्यो गाइज। गाइज मेरो एनर्जी सकिसक्यो, बाँकी बोर्ड पढेर आफै बुझ्नुभयो होला होइन। यता बाटो बन्द रे, यताबाट सर्टकट। सो जाउँ गाइज।
सेलाउनु भएन है, सेलाउनु भएन।
यहाँबाट अलि नजिक हो।
ओ पर्खेर बस्नु भएन, जाउँ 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 जाउँ। Let's go guys, fast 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 fast.
चिसो पानी
एउटा मोटिभेट चाहिने रहेछ।
छोटा प्याकेज।
लास्टमा के भयो भने मलाई हालेर ल्याउने है क्या, तँलाई बोक्नुपर्छ।
मलाई चाहिँ भोकमा के भयो के गर्नु दाइ त
अब धेरै छैन, अलिअलि छ, अलिअलि हामी पुग्छौँ। हर हर महादेव, जय शम्भु।
जय शम्भु।
नानु नबस आऊ।
हिँड्दै फेरि सस्तै भयो भने त झन् गाह्रो।
फुलेको फुल उडेर जान्छ।
सजिलो छैन है भाइ, कस्तो गाह्रो भयो? ल हाम्रो भाइलाई गाह्रो भयो। नेक्स्ट टाइमदेखि नो रे, हामी पनि नो नै हो। कसैको यादले मलाई सताउँछ गाइज, मलाई मलाई मलाई। हिँड्ने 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 छिटो। ए 1% मात्र छ ल, यसले फेरि ब्लर बनाएर गइदियो भने कस्तो मान्छे, सास पुरा फेरेर ब्लर बनाएर गइदियो।
यस्तो पनि गर्ने। तिम्रो मन त चक्कु छोरी यो मन सारङ्गी।
सो गाइज 1 बजेर 16 मिनट, अझै आधी घन्टा रे है। यस्तो आधी घन्टा 3टा 4टा गइसक्यो है, अझै माथि छ। ओ ट्राफिक आयो, ट्राफिक। साइड साइड। हामीले आँखा देखेको जति हुँदैन है।
मेरो त चस्माले पनि काम गरेन।
अलिक गाह्रो हुन्थ्यो।
कस्तो अड्काएको थियौँ हामी त एक्लै हुँदाखेरि त।
हामी छौँ नि त भाइ, कुरा गर्दै आउनुपर्छ नि बाटोमा।
भाइ आइरहेछ नि देख्दाखेरि।
Okay.
Too good, too good.
ठ्याक्कै पानी पऱ्यो त हो।
फाइनल्ली पानी पर्छ भन्ने डर थियो, पानी पर्दिरह। अब 10 मिनट हो गाइस, अब 15-20 मिनट लाग्छ होला है म्याक्सिमम्।
होइन भने
जम्मा 1 घन्टा लाग्यो हामीलाई यहाँसम्म आउनुलाई, धेरै लाग्दैन रहेछ गाइस।
कैसा लगा मेरा मजाक?
मलाई भगवान्कोमा पुग्नुभन्दा पनि खुसी चाहिँ यो भर्याङ देखेर भयो कि, भर्याङ पुगेपछि तपाईँहरू पुग्नुभयो भन्दै थियो तलबाट होइन, म पुगेँ गाइस।
प्रायः जस्तो सबै ठाउँहरू के पुरै पाँच पोखरी गयोवाला फिल भइरहेको छ।
ओ त्यस्तो छ, बवाल है, डेन्जर भयो।
यो लखर लखर यस्तो भएपछि त आँखै तिरिमिरी झ्याइ हुन्छ त यार, पुरै यस्तो बाटो देख्यो भने त।
कसले निकाल्यो होला, भ्यू नै देखेन है। कस्तो
अब नहेरिकन बुकिङ
साइडै लागेको छ, एकदमै साइड लागेको छ, हेर्नु न पुरा बब्बाल छ है। स्लोली जाउँ न, स्लोली जाउँ।
फोटो खिच्ने जति माथि आयो।
रिङ्गाटा लग्यो का
एज अलवेज
बब्बाल भइरहेछ वेदर चाहिँ है गाइस, वेदर चाहिँ बब्बाल। गाइस गणेश भगवान्कोमा लास्ट फेज चाहिँ अब हामी चाहिँ माथि जान लागेको छौँ। कस्तो रमाइलो भइरहेछ भाइ, कस्तो भइरहेछ?
गजब, मलाई त एकदम रमाइलो।
मलाई चाहिँ चिल भइरहेछ अलिकति, टुवाल लाएर चाहिँ अलिकति है। बहिनी कस्तो भइरहेछ?
एकदम मस्त हावा आइरहेको छ, म उड्न लागे जस्तो भइरहेको छ।
गाह्रो भयो तर अलिकति मौसम क्लियर भइदिएन है।
छैन, टाउको चाहिँ दुखिरहेको छ।
हामी चाहिँ अलिकति अपराधी पऱ्यौँ यहाँ। मैले यस्तो दामी ड्रोन सट हान्ने सोचेको थिएँ यहाँ है, यो डाँडाबाट टक्क
सोच्न त होइन, मैले पनि दाइको यसो खिचेर आफ्नो भिडियोमा हाल्न भनेर मोज गरौँ भन्ने सोचेको थिएँ, तर
पछि पठाइहाल्छु न। खोल चाहिँ नि यता देऊ है,
छोड्न छोड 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 दाइ टोकौँला जस्तो गर्छ।
खोल खोल खोल।
होइन, जुत्ता कहाँ खोल्ने?
बहिनी तिम्रो एक्सपिरियन्स भन न।
हामी कति घन्टा हिँड्यौँ?
3 घन्टा? ठ्याक्कै 3 घन्टा। अब दाइ एकचोटि सर्ट हेरौँ अनि फर्क्यौँ है।
एकदम थकित,
अरू तिमीलाई यहाँसम्म मैले ल्याएकोमा के भन्नु छैन?
भोक लागेर हालत आउट। What do you mean यहाँसम्म मैले ल्याएको? मेरो खुट्टा ल्यायो।
बाई बाई।
ए बाइकमा एकदम राम्रो एक्सपिरियन्स।
कस्तो कस्तो
डर लाग्यो कति कतिखेर लड्छ कि भनेर।
लटर रामेश्वर पुगिसक्यौँ। हो गाइज फाइनली यहीँ हो र लास्ट पोइन्ट। ओके ए माथि अब पछि जाने त्यो भाइ, त्यो 2-4 वर्ष 10 वर्षपछि जाने हो न, उतै भेटौँ न भाइ।
आउनु न, हर हर महादेव भनौँ न, म भन्छु तपाईँलाई।
फाइनली पानी पऱ्यो गाइज।
ल गाइस मेरो भ्यू है। ल गाइस म चाहिँ यसो छाता लाउँदैछु होइन।
बबाल रमाइलो। खोइ कहाँ गयो एकजना?
यस्तो छ यहाँ।
सो फाइनल गाइज, हामीले चाहिँ यहाँ बस्दा बस्दा पानी पऱ्यो, अब निस्किने सोच्यौँ है, पुगिसक्यौँ। अब हामी धेरै घुम्न पाएनौँ। हाम्रो बहिनी पनि यसरी छ रेडी भएर बसिरहेको होइन।
अब चाहिँ गफै लाग्यो होला है।
अब हामी यहाँबाट निस्किने टर्करमा छौँ। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्नु होला, like comment share and subscribe गर्नु होला। यही भन्दै आजको भ्लग यही हुनुहुन्छ। ल from Udayan vlogs rider ride safe भन्दा हाम्रो नेपाली हो गाइज, जय नेपाल।